नमस्कार, म तपाईलाई मिठो मिठो कमेडी लिएर उपस्थित भइसकेको छु। तपाईहरूकै तिलक कार्की शर्माजी। वास्तवमा यो कार्की पनि फेरि शर्माजी कसरी आयो भनेर तपाईहरू अचम्म पनि पर्नुभयो होला। यसमा चाहिँ अचम्म पर्ने कुराहरू छैन, किनभने मान्छे छेत्रीको छोरो, तल बिचमा चाहिँ बाहुनको व्यवहार भएको भएर लड्डु धेरै खाने भएर शर्माजी भनेर पनि चिनिने गरेको छु। र वास्तवमा भन्दाखेरि नाम मलाई मेरो यसरी पनि चिनिने गरेको छ, शर्मा, चारवटा गर्लफ्रेन्ड, तिनवटा सुहानी घरमा, जहिले पनि टुप्पी नचाहिरहने कस्तो मेरो कर्म भनेर पनि भन्ने गरेको छु। त्यही भएर तपाईँले देख्न पनि सक्नुहुनेछ। अहिलेसम्म तपाईँले मेरो टुप्पी देख्नु भएको छ भने भन्नुहोस्, हेर्नुहोस्। अब हेर्नुहोस्, वास्तवमा भन्दाखेरि म इन्जिनियर पनि हो। हेर्नुहोस्, इन्जिनियर कसरी भएँ भन्दाखेरि हेर्नुहोस्, मैले 10-12वटा बाइकको इन्जिन बिगारेको भएर मलाई कतिले तपाईँको अहिले यतिखेर इन्जिनियर भनेर पनि बोलाउने गरेका छन् र कतिले त मलाई तपाईँको पाइलट पनि भन्छन्। हेर्नुहोस् है, यो पाइलट कसरी भएँ त भन्ने कुरामा चाहिँ मैले हेर्नुहोस् एकदम पाइलट चुरोटको त उनै रित्ताइदिएको। हेर्नुहोस्, त्यो कारणले गर्दा एउटा पसलै रित्ताएको भएर पाइलट भनेर पनि बोलाउँछन्। हेर्नुहोस्, अनि वास्तवमा भन्दाखेरि हेर्नुहोस्, म डक्टर पनि हो। हेर्नुहोस्, कस्तो डक्टर भन्दाखेरि त्यो अस्ति तपाईँले नाम सुन्नुभयो होला पक्कै पनि, त्यो हातमा चोट लागेको खुट्टा सुई लागेको छ भन्थ्यो नि, त्यो डक्टर मै हो। अहिले बहुत चर्चामा छु। ल हेर्नुहोस्, अब अहिले हेर्नुहोस् यतिखेरको अवस्थामा डक्टर भएर बाँच्न पनि हेर्नुहोस् बेसरी गाह्रो। ल हेर्नुहोस् त, अब यस्ता यस्ता कुराहरू लिएर आउँछन्। हेर्नुहोस्, अब अस्ति एउटाले चाहिँ लौ न हजुर मेरो सुहानी बच्चा पाइनँ, लौ न के गर्ने भनेर आयो। ल हेर्नुहोस्, अब हेर्नुहोस् सुहानीको ठेकदार हो र म, ल हेर्नुहोस् त, डक्टर पो हो त। ल हेर्नुहोस्, अनि मैले सिधै भनिदिएँ, हेर बाबु तिम्रो सुहानीले कसरी बच्चा पाइन, अब अहिले नेपालमा भट्टाभट 5 दर्जनसम्म पाएकै छन्। अब अहिले चाहिँ यहाँ विश्वकै कुरा गर्ने हो भने सबभन्दा धेरै बच्चा जन्माउने देश कुन हो भनेर भन्दाखेरि नेपाल भनेर आउँछ। तिम्रो बुढीले बच्चा पाइन त के गर्ने, विकासे सुहानी परियो नि भनेर भन्ने। ल हेर्नुहोस् त, अब कतिले त यहाँ हजुर भैँसी ब्याएन भनेर भन्छन्। ल हेर्नुहोस् त, अब भेटनरीको डक्टर हो त भैँसी ब्याएन भन्नलाई। त्यही पनि म अलि इमान्दारी त मान्छे, ठिकै छ नि त, ठिकै छ, केस के हो ल्याएर आउनुहोस् म गरिदिन्छु भनेर भने। हेर्नुहोस्, अनि त्यसपछि भैँसी किन ब्याएन भन्दाखेरि त राउसँग लानु पऱ्यो नि त, राँधीम लगै रहन्छ। ल हेर्नुहोस्, अनि त्यसपछि ठिकै छ तपाईँको भैँसी अबको 6 महिनामा ब्याउँछ, राउसँग लिएर जानुहोस् भनेको। हेर्नुहोस्, बल्ल बल्ल 6 महिनामा ब्याउनु पर्ने भैँसी 7 महिनामा ब्याएछ। त्यसपछि फेरि हेर्नुहोस् हजुर, भैँसी त बल्ल बल्ल ब्यायो, दुधै दिएन भन्छन्। ल हेर्नुहोस् त, अब यत्रो यत्रो सानो केस पनि लिएर आउनुपर्छ त। अनि त्यसपछि फेरि चेक गर्न गएको, हेर्नुहोस्, दुध किन दिएन भन्दा त राति राति पाडी फुकेर दुध खाँदो रहेछ। आजभोलि सबको घरमा टेलिफोनको तार, फोन उठाउने फुर्सद हुन्न मलाई शनिबार। जो पनि चढ्न थाले चिल्लो चिल्लो कार, त्यही झोकमा भत्काए भैँसीको पार। मोबाइलमा मार सक्छ नि मार। आजभोलि जताततै गोली काण्डा, मेरो घरमा पारेन पोथीले अन्डा, दुचुरेको केसमा पुलिसको डन्डा, डन्डा खाने बित्तिकै मन भो ठन्डा, मन भो ठन्डा, अब बाउको सम्पत्ति लाउँछु भागबन्डा। भुइँचालोले हल्लायो टेलिफोनको तार, फोन लागेन वैशाख 12 गएको शनिबार। धेरै ठोकिए चिल्ला चिल्ला कार, त्यही झोकमा भत्कियो भैँसीको बार। भुइँचालोले धेरैलाई पारेको छ मार, पारेको छ मार। आजभोलि जताततै भुइँचालो काण्डा, भुइँचालोले हल्लाउँदा पारेन मेरो पोथीले अन्डा। धेरै खसे मेरा गोर्खा डन्डा, सम्पत्ति त भाँसियो के को भागबन्डा। तान्दा पनि स्वाद आउने चुरोटको धुवाँ, अझ गाँजा तान्न पाए शिवजीलाई सुवा। उमेर पनि ढल्किसक्यो चुरोट तानी तानी, कति भाँचा स्वास्थ्यलाई थाहै छैन हानि। हुस्की बासी भए पनि लोकल ताजा ताजा, साथी सङ्गत गरेर तान्न थालेँ गाँजा। साथी सङ्गतमा मैले धेरै ताने, कति असर गर्छ भन्ने बल्ल जाने। सयौँ केटीलाई मैले मिस कल हाने, पछि आफैमा टेन्सन माने। जहिले पनि हुन्थ्यो हाम्रो जक्सनमा भेट, आवेशमा धेरै फुटे महँगा महँगा मोबाइल सेट। सुन्नुहोस्, त्यो तलको रातो सब्सक्राइब थिच्न नभुल्नु होला नि, फेरि बिर्सिनु होला र बर्बादै होला। अहिलेलाई म छुट्टिन्छु, फेरि आउँछु है। ल बाई।